सम्पूर्ण साथीहरुमा नमस्कार। आज चाहिँ म एफयू अन्तर्गतको बीबीए सेकेन्ड सेमेस्टरमा रहेको बिजनेस स्ट्याटिस्टिक्सको चाहिँ एउटा यो हाइपोथेसिस च्याप्टर भन्ने अन्तर्गतका चाहिँ फर्मुलाहरू चाहिँ म यो भिडियो मार्फत तपाईहरुलाई चाहिँ के बुझाउने प्रयास गर्नेछु। हस् त हामी लागौँ आफ्नो उद्देश्यतिर। अब चाहिँ हामीले चाहिँ आज के पढ्ने भनेको छौँ? हाइपोथेसिस। आज चाहिँ हामी के पढ्नेछौँ? हाइपोथेसिस अन्तर्गतका चाहिँ फर्मुलाहरू हामीले चाहिँ के के पढ्नुपर्ने रहेछ भनेर चाहिँ म यो भिडियो मार्फत के गर्नेछु? बुझाउने प्रयास गर्नेछु। अब चाहिँ हामीले चाहिँ हाइपोथेसिसको कुरा गर्ने हो भनेपछि चाहिँ हाम्रो एउटा के हुन्छ? ज्याट टेस्ट बुझ्नुपर्ने हुन्छ। अब ज्याट टेस्ट बुझ्नु पर्ने हुन्छ। अर्को के बुझ्नुपर्ने हुन्छ? T test. T test. अब चाहिँ हामीले यस बिचमा कोलम हालेर चाहिँ अब चाहिँ बुझ्नुको लागि अब चाहिँ हामीले चाहिँ ज्याट टेस्ट कसरी छुट्याउने र क्वेसनमा टी टेस्ट कसरी छुट्याउने। यदि हाम्रो के छ भनेपछि चाहिँ क्वेसनमा चाहिँ स्याम्पल साइज अथवा स्मल एनको भ्यालु 30 र 30भन्दा ठुलो छ भने ज्याट टेस्ट गर्ने। एउटा यो बुझ्नु पर्यो। अनि अब चाहिँ हामीले चाहिँ यो अब त्यो अब एनको भ्यालु चाहिँ 30 र 30 भन्दा ठुलो छ भने हामीले चाहिँ के गर्ने? ज्याट टेस्ट गर्ने। अब चाहिँ हामीले यो टी टेस्ट भनेको के हो भनेपछि चाहिँ यदि क्वेसनमा एनको भ्यालु अथवा स्याम्पल साइजको भ्यालु 30 भन्दा कम छ भने टी टेस्ट गर्ने। यति बुझ्नु पऱ्यो हामीले। अब हामीले चाहिँ के बुझ्ने अब सर्टकटमा भनेपछि चाहिँ यदि एनको भ्यालु 30 र 30 भन्दा ठुलो छ भने हामीले चाहिँ ज्याट टेस्ट गर्ने। यदि अब चाहिँ एनको भ्यालु चाहिँ 30 भन्दा कम छ भने हामीले के टी टेस्ट गर्ने। यति बुझ्नु पऱ्यो। अब चाहिँ हामीले यसपछि के बुझ्नु पऱ्यो? अब चाहिँ टु टेल टेस्ट र one tail test, one tail test है। अब हामीले यो ज्याट टेस्टमा पनि गर्नुपर्ने हुन्छ। अब चाहिँ टी टेस्टमा पनि हामीले चाहिँ two tail one tail test गर्नुभयो। अनि हाम्रो चाहिँ वान टेल कति प्रकारको छ त? एउटा चाहिँ राइट, अर्को चाहिँ के छ? लेफ्ट। अब चाहिँ हामीले चाहिँ फर्स्टमा चाहिँ हामीले चाहिँ वान टेल टु टेल हो कि वान टेल हो भन्ने छुट्याउनु पर्यो। अब यदि क्वेसनमा यदि अब चाहिँ क्वेसनमा हैन, हेर्नु है साथीहरू, क्वेसनमा यहाँनिर इम्पोर्टेन्ट छ। क्वेसनमा चाहिँ हाम्रो जस्तो कि यस्ता एट लिस्ट, अब चाहिँ एट मस्ट, अब चाहिँ लेस द्यान, अनि मोर द्यान, अनि चाहिँ मोर द्यान है म भनिरहेको छु तपाईँहरूलाई, म चाहिँ यहाँले सर्टकटमा लेखिरहेको छु। अब चाहिँ इफेक्ट द्यान, इफेक्टिभ द्यान, अनि चाहिँ लङ्गर द्यान, यस्ता वर्डहरू आएपछि चाहिँ हामीले के मान्ने? वान टेल टेस्ट मान्ने, वान टेल टेस्ट। अनि चाहिँ अब यस्ता वर्ड छैन भने हामीले के मान्ने? टु टेल टेस्ट। यति बुझ्नु पऱ्यो। यदि क्वेसनमा चाहिँ at least, at most, effect than, longer than यस्ता वर्ड धेरै छन् है साथीहरू, अब लेखेर अहिले साध्य छैन, यति मेन मेन बुझ्नु होला। अब चाहिँ बुझिहालिन्छ, यस्ता वर्डहरू चाहिँ दुई चारवटा सुनेपछि पछि थाहा भइहाल्छ यी वर्डहरू हुन् भनेर चाहिँ। अब यस्ता वर्ड छ भने हामीले के गर्ने? यो चाहिँ वान टेल टेस्ट हो। अनि यस्ता वर्ड छैन भने के टु टेल। अब हामीले के सिक्यौँ भनेपछि यहाँबाट वान टेल पनि छुट्याउन सक्यौँ, टु टेल पनि छुट्याउन सक्यौँ। तर यसमा चाहिँ के छ? वान टेलमा पनि राइट र लेफ्ट छ। अब चाहिँ हामीले राइट र लेफ्ट कसरी छुट्याउने भनेपछि चाहिँ एउटा चाहिँ सिङ्गल मिनको केस हुन्छ, सिङ्गल मिनको केस। अर्को चाहिँ के हुन्छ? डबल मिनको केस, डबल मिनको केस। अब चाहिँ सिङ्गल मिनमा चाहिँ हाम्रो एउटा के हुन्छ? मिन हुन्छ, अर्को के हुन्छ? म्यु हुन्छ। यदि योलाई घटाउँदाखेरि चाहिँ हाम्रो भ्यालु प्लसमा आएको छ भनेपछि हामीले के मान्ने? राइट मान्ने, राइट। यदि भ्यालु माइनसमा आएपछि भनेपछि के मान्ने? लेफ्ट मान्ने।
यति बुझौँ साथीहरू। यदि हामीले चाहिँ सिङ्गल मिनमा चाहिँ मिनबाट म्यु घटाउँदाखेरि चाहिँ अथवा चाहिँ यो पपुलेसन मिन हो चाहिँ यो घटाउँदाखेरि चाहिँ प्लसमा आयो भनेपछि चाहिँ हामीले के भने राइट भन्ने। अब प्लसमा कसरी आयो भनेपछि चाहिँ जस्तो कि यो 100 थियो, यहाँ 50 थियो, यो अहिले के आयो? प्लसमा भ्यालु आयो। अब योलाई के मान्ने हामीले चाहिँ राइट टेल टेस्ट मान्ने। यदि अब चाहिँ यहाँनिर कसरी बुझौँ भनेपछि चाहिँ यो चाहिँ 100 थियो, चाहिँ के थियो 150 थियो भनेपछि यसमा के आयो? माइनस 50मा भ्यालु आयो। अब यसलाई के मान्ने हामीले? लेफ्ट टेल टेस्ट मान्ने। अब डबल मिनमा त हाम्रो चाहिँ मिन दिएको हुँदैन, ए मिन त दिएको हुन्छ तर म्यु दिएको हुँदैन। अब हामीले डबल मिनमा के दिएको हुन्छ? एउटा एक्स वान दिएको हुन्छ, अर्को के दिएको हुन्छ? एक्स टू दिएको हुन्छ, मिन वान मिन टू दिएको हुन्छ। अब यदि यो घटाउँदाखेरि सेम केस हो, यदि यो घटाउँदाखेरि प्लसमा आएपछि राइट, प्लसमा आएपछि के राइट, माइनसमा आएपछि के लेफ्ट। यति बुझौँ साथीहरू। 67। अब चाहिँ हामीले चाहिँ यसको विशेष गरी हाम्रो के छ फर्मुला। अब चाहिँ फर्मुला हामीले कसरी पढ्ने भनेपछि चाहिँ एउटा चाहिँ टी टेस्टका फर्मुला पढ्ने, अर्को चाहिँ के ज्याट टेस्टका। अब चाहिँ हामीले चाहिँ फर्स्टमा चाहिँ हामी के को फर्मुला पढ्छौँ? ज्याट टेस्ट, ज्याट टेस्ट, ज्याट टेस्टका फर्मुला पढ्नेछौँ है साथीहरू। राम्रोसँग ध्यान दिएर सुन्नुहोला। अब तपाईँहरूले चाहिँ यी फर्मुलाहरू केसी चाहिँ अब चाहिँ तपाईँहरूलाई चाहिँ अलि हिसाब गर्न चाहिँ एकदम सहज महसुस हुने गर्छ। अब चाहिँ हाम्रो चाहिँ ज्याट टेस्टमा के हुने गर्छ, एउटा चाहिँ हामी फर्स्टमा चाहिँ सिङ्गल मिन, अब चाहिँ सिङ्गल मिनका फर्मुला पढ्नेछौँ। सिङ्गल मिन, अब सिङ्गल मिनमा पनि के हुन्छ साथीहरू, एउटा चाहिँ गिभन डाटा, अर्को चाहिँ के हुन्छ not given. Not given है, मैले यहाँ थोरै लेखेको छु, म भोलि भनिरहेको छु, सुन्दै गर्नुहोला। एउटा चाहिँ गिभन डाटा, अर्को चाहिँ not given data. अब चाहिँ हाम्रो चाहिँ अब चाहिँ गिभन डाटामा चाहिँ हाम्रो ज्याट टेस्टको फर्मुला के हुन्छ साथीहरू, अब चाहिँ हाम्रो चाहिँ मिन माइनस म्यु, अनि चाहिँ हाम्रो के हुन्छ मिन माइनस म्यु, अनि चाहिँ हाम्रो गिभन डाटामा चाहिँ के हुन्छ यस्तो चिन्ह, अनि चाहिँ यो चाहिँ हाम्रो चाहिँ अब चाहिँ गिभन डाटा। अब चाहिँ हाम्रो not given डाटाको के भयो, not given डाटामा केही नै साथीहरू सेम, ए वान नलेखे पनि हुन्छ, म्यु अपन के भनेपछि चाहिँ हाम्रो चाहिँ यहाँनिर यस्तो चिन्ह थियो। अब चाहिँ हाम्रो not given डाटामा हामीले एस मान्ने। अब चाहिँ not given data भनेको के हो भनेपछि चाहिँ मिन र स्ट्यान्डर्ड डेभिएसन दिएको हुँदैन, आफैले निकाल्नु पर्ने हुन्छ। अब कसरी निकाल्ने भनेपछि चाहिँ अब चाहिँ हाम्रो चाहिँ अब चाहिँ एक्सका भ्यालुहरू दिएको हुन्छ, अब हामीले त्यसैको माध्यमले चाहिँ हामीले चाहिँ निकाल्नुपर्ने हुन्छ। र म यो निकाल्न चाहिँ अर्को भिडियोमा चाहिँ तपाईँहरूलाई सिकाउने छु भन्ने एउटा चाहिँ आशा राखेको छु। र अब चाहिँ हामीले के भयो सिङ्गल मिनमा के हुने रहेछ, एउटा गिभन डाटा, अर्को चाहिँ not given data. अब चाहिँ सिङ्गल मिन गिभन डाटामा चाहिँ के हुने, यहाँनिर स्ट्यान्डर्ड ऊ हुने रहेछ, सिग्मा हुने रहेछ, अनि यसमा चाहिँ के हुने रहेछ एस हुने रहेछ, किनभने चाहिँ हामीले आफै निकालेको not given डाटामा। अनि चाहिँ के हुने तल चाहिँ सेम हुन्छ, यति भन्नु। अब चाहिँ हामीले के पढ्नु पर्यो साथीहरू, डबल मिन, डबल मिन, डबल मिन। अब डबल मिनमा के पढ्ने भनेपछि चाहिँ अझ डबल मिनको पनि उस्तै हो साथीहरू, एउटा चाहिँ गिभन डाटा गिभन, अर्को चाहिँ के not given, not given. अब चाहिँ हामीले चाहिँ यसमा ज्याट टेस्टमा त्यस्तो केही छैन कि गिभनमा पनि नट गिभनमा पनि प्रायः अलि सेम सेम मिल्ने जुल्ने छ होइन। अब चाहिँ हामीले यसको ज्याट टेस्टको फर्मुला के हुन्छ, अब चाहिँ यसमा चाहिँ म्यु दिएको हुँदैन, वान माइनस अनि चाहिँ मिन टू, अब चाहिँ यसभित्र रुट राख्ने। अब चाहिँ यहाँ यस्तो हुन्छ, अनि चाहिँ वान अनि चाहिँ plus sigma one square upon N two यति। अब चाहिँ हामीले चाहिँ नट गिभनमा के गर्ने, जस्ताको तस्तै साथीहरू सार्ने। र म पहिला के गरिरहेको छु, जस्ताको त्यस्तै सार्ने, अनि चाहिँ हामीले यहाँनिर चाहिँ एस मात्र राखिदिने, अरू सेम, एस मात्र राख्ने, अरू सेम, एस टूको स्क्वायर टू टू एन टू यति हो साथीहरू। अब हामीले के बुझ्यो भनेपछि चाहिँ ज्याट टेस्टमा एउटा सिङ्गल मिन हुनेछ, अर्को के हुने डबल मिन हुनेछ। सिङ्गल मिनमा पनि गिभन डाटा हुनेछ, not given data हुनेछ। अब चाहिँ गिभन डाटाको फर्मुला चाहिँ यहाँनिर मात्र, यहाँनिर चाहिँ सिग्मा हुने रहेछ, यहाँनिर के हुने रहेछ एस हुने रहेछ, यति फरक हो। अब डबल मिनमा पनि त्यही हो, यहाँनिर मात्र चाहिँ चेन्ज भएको छ, अरू सेम छ। ज्याट टेस्ट सिद्धाइसकेपछि हामी कहाँ जानेछौँ, टी टेस्टमा। अब टी टेस्टमा टी टेस्टका फर्मुलाहरू हामी चाहिँ बुझ्नेछौँ क्रमबद्ध रूपमा। टी टेस्ट, अब चाहिँ टी टेस्टमा पनि के हुन्छ, हामीले चाहिँ फर्स्ट अब हामीले चाहिँ पहिलाको जेड टेस्टकै कुरा हो। फर्स्टमा चाहिँ हामी के पढ्छौँ? Single mean, single mean, single mean. अब सिङ्गल मिनमा पनि के हुन्छ? एउटा गिभन डाटा, अर्को चाहिँ के हुन्छ? Not given data. अब यहाँनिर हल्का फरक छ है साथीहरू। अब चाहिँ गिभन डाटामा फर्मुला के हुन्छ भनेपछि चाहिँ हाम्रो चाहिँ अब चाहिँ गिभन डाटा भनेपछि चाहिँ हामीले चाहिँ के मान्नुपर्छ भनेपछि चाहिँ अब चाहिँ एक्स बार वान नलेखिने हुन्छ है साथीहरू, म्यु अपन के हुन्छ भनेपछि चाहिँ अहिले चाहिँ हाम्रो के हुन्छ? एस हुन्छ। अब चाहिँ हाम्रो यो गिभन डाटा भनेपछि हामीले के मान्ने? स्ट्यान्डर्ड डेभिएसनलाई चाहिँ स्मल एस मान्ने। अब स्मल एस मानिसकेपछि हाम्रो के हुन्छ? एन माइनस वान गर्ने। यति फरक हो साथीहरू, यति बुझ्नु पऱ्यो। अब चाहिँ हाम्रो not given डाटामा चाहिँ, अब नट गिभनमा डाटामा चाहिँ हामीले के मान्ने? एसलाई चाहिँ यहाँ स्मल मानेको छ, अब चाहिँ हामीले क्यापिटल मान्ने। अब T equal to X minus mu upon अब चाहिँ हामीले यो के मान्ने? क्यापिटल मान्ने। त्यसैले अब तल चाहिँ हामीले माइनस माइनस वान गरिरहनु पर्दैन। यति फरक साथीहरू। अब चाहिँ हामीले यहाँनिर के बुझ्नु पऱ्यो भने गिभन भनेपछि चाहिँ हाम्रो चाहिँ एस पनि कहिले हो? स्मल दिएको हो अथवा स्याम्पलमा दिएको हो। अब यो स्याम्पलमा दिएको भनेपछि हामीले के गर्ने? तल माइनस वान गर्ने। यति फरक साथीहरू। यो चाहिँ अब यो पनि सिद्धियो। अब त्यसपछि हाम्रो छ डबल मिन। अब यहाँनिर चाहिँ हल्का चाहिँ अलि अप्ठ्यारो छ साथीहरू। डबल मिन, डबल मिन, डबल मिनमा चाहिँ हल्का अप्ठ्यारो छ। अब चाहिँ हाम्रो यसको चाहिँ अब चाहिँ हामीलाई यहाँ के चाहिन्छ? अब चाहिँ यसको मेन फर्मुला चाहिँ के हो भनेपछि चाहिँ अब चाहिँ मेन फर्मुला भनेको चाहिँ एउटै हुन्छ दुइटैको, गिभनमा पनि नट गिभनमा पनि एउटै हुन्छ फर्मुला निकाल्ने। अब चाहिँ हाम्रो फर्मुला के हो? SP square one upon N one plus N up one upon N two। यो चाहिँ हाम्रो फर्मुला हो साथीहरू। अब यहाँ चाहिँ यो चाहिँ X one minus X two। अब चाहिँ यो हाम्रो चाहिँ यो फर्मुला हो। अब चाहिँ हामीले चाहिँ यहाँ के हुन्छ? यहाँ फर्मुला चाहिँ मा के छ? एसपी स्क्वायर छ। अब चाहिँ हामीले चाहिँ एसपी स्क्वायर निकाल्ने चाहिँ अब चाहिँ गिभन डाटामा चाहिँ फरक छ, not given डाटामा फरक छ। अब गिभन डाटामा हामीले चाहिँ कसरी निकाल्न सक्छौँ भनेपछि चाहिँ एसपी चाहिँ अब चाहिँ हामीले गिभन डाटामा चाहिँ एसपी स्क्वायर कसरी निकाल्ने साथीहरू? अब चाहिँ एन वान गर्ने, एन वान अनि एस वान स्क्वायर गर्ने, यहाँनिर एन वान गर्ने अनि एस वानको स्क्वायर गर्ने, अनि चाहिँ प्लस अब चाहिँ एन टू एस टूको स्क्वायर गर्ने साथीहरू। यहाँ हेर्नु होला, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अलि यहाँनिर झुक्किने गर्छन् मान्छेहरू। अब चाहिँ तल के गर्ने? N one plus N two minus minus two। अब चाहिँ है यहाँनिर मेरो पुगेको छैन है साथीहरू, यो सुन्दै गर्नु होला। अब N one plus N two minus two। अब चाहिँ हाम्रो यो के डबल मिनको गिभनमा। अब नट गिभनमा के हुन्छ भनेपछि नट गिभनमा पनि हामीले के निकाल्नु पऱ्यो? SP square. अब चाहिँ हाम्रो नट गिभनमा के हुन्छ? समेसन एक्स माइनस एक्स बारको स्क्वायर, अनि चाहिँ हामीले बिचमा प्लस, अब चाहिँ यो चाहिँ वान वान वानको भयो। अब चाहिँ summation X minus X two टूको square upon तल के हो? N one plus N two minus two। हस्, यति नै हो फर्मुला। अब चाहिँ हामीले यहाँनिर बुझ्नुपर्ने हुन्छ, गिभन डाटामा चाहिँ यस्तो हुने रहेछ, not given डाटामा चाहिँ यस्तो। तर हाम्रो चाहिँ मेन फर्मुला कुन हो? यो। हामीले चाहिँ यो किन गरेको भनेपछि हामीलाई एसपी स्क्वायर चाहिन्छ। त्यसैले चाहिँ हामीले के गरेको, माथि चाहिँ गिभन डाटामा कसरी निकाल्ने र not given डाटामा कसरी निकाल्ने भन्ने चाहिँ सिकेका हौँ। अब चाहिँ आजको भिडियो कस्तो लाग्यो होला अथवा चाहिँ केही सुधार्नुपर्ने कुराहरू छन् भनेपछि चाहिँ यो भिडियो मार्फत प्रतिक्रिया दिनुहोला। अब चाहिँ तपाईँहरूलाई कुन च्याप्टर अप्ठ्यारो लाग्छ त्यो च्याप्टरको कमेन्टमा भनिदिनु होला। चाहिँ म अलि बुझाउने प्रयासका साथ चाहिँ भिडियो बनाउने एउटा चाहिँ बाचा गरेको छु। हस्, आजलाई यति नै।